नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। नमस्कार।
नमस्ते हजुर, म प्रबल थिएँ। म अहिले हालको यो काँक्रे फिल्मको निर्माता हो।
जुन अहिले तामाङ चलचित्र रहेको छ, तामाङ चलचित्र काँक्रे, विशेष त अहिले विभिन्न मान्छेहरूले पनि जान्न चाहेको चाहिँ के भन्दाखेरि काँक्रे फिल्मबाट चाहिँ के चाहिँ यसको चाहिँ नतिजा के हो, नतिजा भन्नाले यसले दिन चाहेको चाहिँ कुरा के हो त, निष्कर्ष के हो त, निचोड चाहिँ के हो त भन्ने कुरा पनि गरेको छ।
हजुर।
यसको बारेमा चाहिँ खुलस्त पारिदिनुहोस् न तपाईँले।
यो काँक्रे चाहिँ अहिले जुन दर्शकहरूले हेरिरहनु भयो नि, हामीले चाहिँ छोटकरीमा चाहिँ हिजो अस्ति भनेको थियो, हाम्रो यो तामाङ समुदायको लागि केही परिवर्तन गर्नको लागि त्यसमा समेटेर बनाएको छ भनेर प्रत्यक्ष रूपमा तपाईँहरू दर्शकहरूले हेरिसक्नुभयो आजको दिनमा होइन।
हजुर।
अलि थोरै त्यो प्रविधिको कारणले गर्दा लास्टमा अलिकति थोरै गल्ती भयो, त्यसको लागि माफी, एकदम सरी भन्न चाहन्छु।
तामाङ चलचित्र काँक्रे, जुन तामाङ चलचित्र काँक्रेको निर्माता तपाईँ हुनुहुन्छ, यसमा प्राविधिक टोलीहरूको पनि थोरै चाहिँ यसमा चाहिँ गल्ती देखियो भन्ने कुरा पनि गरेको छ आम दर्शक श्रोताले।
हजुर,
अब उहाँहरूका लागि चाहिँ तपाईँले के भन्न चाहन्छ र प्राविधिक टोलीहरूलाई चाहिँ अब आइन्दा यस्तो नगराउनको लागि कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ तपाईँले?
एकदम रियली हो यो। कसरी हो नि, अब दर्शकले हेर्नु भएको छ अहिले भर्खरै होइन, अनि लास्टमा गएर चाहिँ यो प्रविधिको नै कमी कमजोरी देखियो, किनभने अब एडिटमा एकदम कमी कमजोरी देखेको छ।
हजुर।
हाम्रो रोशन सरले अब दोष दिएर त कहाँ हुन्छ होइन। अब यो चाहिँ के एकदम हतार हतार भएको जस्तो काम गर्यो कि यो कसरी अब म्यानेजमेन्ट गर्न नसकेको पनि एकदम यहाँ थोरै गल्ती देखियो होइन।
हजुर।
अब धेरै कुराहरू बोलिरहनु किन परोस् होइन, किनभने अब धेरै कुरो पनि बोल्नु भएन। अबको दिनमा अब थाहा भयो नि त, म एउटा एकल निर्माता हो यो उसमा, यो काँक्रेको उसमा।
हजुर।
अनि मैले फर्स्टचोटि एउटा राहरबाजी पनि हो, एउटा इच्छा पुरा गरेको पनि हो होइन। अब मैले काँक्रे निर्माण एकदम साथीहरूको मेहनत देखियो, एकदम टिम, राम्रो टिम मिलेर आउँदाखेरि चाहिँ मैले धेरै अलिकति सङ्घर्ष गरेको कारणले चाहिँ मैले यो समय यो यसलाई मैले निर्मातामा उ गर्न अगाडि बढेको हो होइन। अनि खास चाहिँ यसको कथा वस्तु चाहिँ एउटा भनौँ न तपाईँको युवा केटाहरूको होइन, यो तामाङ समुदायको आफ्नो जगेर्ना भनौँ न।
ठिक छ, ठिक छ, ठिक छ। यसको बारेमा चाहिँ हामी नखोलौँ, किनभने तपाईँको चाहिँ बाहिर विदेशतिर पनि अथवा चाहिँ स्वदेश उपत्यकाभरि उपत्यका बाहिर पनि जानुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ हामी नखुलाउनुहोस्।
हजुर,
प्राविधिक टोलीसम्म पनि पुग्नुपर्ने हुन्छ। यो प्राविधिक टोलीहरू पनि अब हामी चाहिँ यस्तो नगराउनुको लागि एउटा सूचना पनि तपाईँको छ। अब आम दर्शक श्रोताले चाहिँ चाहने अथवा चाहिँ के कारण गर्दा चाहिँ काँक्रे फिल्म हेर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले धारणा राख्नुहुन्छ उपत्यका बाहिर अथवा उपत्यका भित्र, यो काँक्रे फिल्मलाई चाहिँ के कारण गर्दा हेर्नै पर्छ है भन्न चाहिँ चाहेको छ, केही भन्नुहोस्।
यो काँक्रे फिल्मले चाहिँ तपाईँको यो तामाङ समुदायमा मात्र नभएर सम्पूर्ण अब जुन मङ्गोल साथीहरू छ नि, जुन विभिन्न किसिमका काम गतिविधिहरू गरिरहेको छ नि, त्यस्तो विषयमा चाहिँ एकदम समेटेर बनाएको छ होइन।
हजुर।
यो काँक्रेले चाहिँ त्यहाँ देखाउँछ। सम्पूर्ण साथीहरूले चाहिँ मेरो अनुरोध छ कि फेरि पनि म यो थोरै प्रविधिको कारणले यहीँ अब थोरै गडबड भयो, अब चाहिँ अर्को ठाउँमा जुन जुन जिल्ला अथवा जुन जुन ठाउँमा उसमा योभन्दा काठमाडौँ बाहिर सम्पूर्ण म त्यहाँ लगेर म देखाउन चाहन्छु होइन। एकदम सबै त्यहाँको समुदायलाई तामाङ समुदायले देखाउन चाहन्छु। यो काँक्रेले चाहिँ एकदम मार्केट लिन्छ भन्ने मेरो आशा बोकेको छ यसपालि चाहिँ।
जुन काँक्रे चलचित्रमा चाहिँ तपाईँको चाहिँ पैसाको कुरा पनि आएको छ, यदि पैसा भयो भने चाहिँ आफ्ना मिसेसले पनि त्यही अनुसार व्यवहार गर्ने, पैसा भएन भने आफ्नै मिसेसले त्यही अनुसार व्यवहार गर्ने, अनि छोरा मान्छेले चाहिँ पैसाको लागि जे पनि गर्नको लागि अगाडि बढ्नुपर्ने भन्ने टाइपको चाहिँ कुरा पनि आएको छ र यो समस्या नै होला। फेरि अर्को कुरा पनि म जोड्न चाहन्छु, यो तामाङ समुदायलाई मात्र होइन, होल चाहिँ नेपालभरि नै जुन बाहुन क्षेत्र आएर पनि हेर्न मिल्ने खाले पनि एउटा चाहिँ बनाउनु भएको छ होइन। भाषा बुझेको खण्डमा उहाँहरू पनि आएर पनि हेर्न सक्नुहुन्छ नि त होइन र।
हजुर हजुर
सबैले चाहिँ यो तपाईँको चाहिँ नेपाली चलचित्र, तामाङ चलचित्र भनेको नै नेपाली चलचित्र हो होइन, त्यो बुझ्न आवश्यक छ होइन।
हजुर।
सबैले चाहिँ एक आपसमा चाहिँ अगाडि बढेर चाहिँ जाउँ भन्ने कुरा पनि राख्न सकिन्छ। त्यसो भएको कारण चाहिँ यसमा चाहिँ थोरै तपाईँले बताइदिनुहोस्, यो पैसाको कारण के हो, पैसाले गर्दा नै आम चाहिँ हामी जस्तो युवाहरू नेपालमा चाहिँ जे गर्न पनि तयार हुनुपर्छ भन्ने सन्देश दिन खोजेको हो कि यो समस्याको बाध्यतात्मक थियो?
यस्तो सर, अब यो जहाँ पनि देखेको, मैले भोगेको, अब मैले प्रत्यक्ष देखेको होइन, त्यस्तो कथावस्तुहरू समेटेर बनाएको छ।
हजुर हजुर
यो चाहिँ एकदम रियली घटना जस्तै हो। यो विषयमा चाहिँ एकदम मान्छेले एकदम सकारात्मक लिनुपर्छ।
हजुर।
यो विषयमा एकदम मान्छेले लिन्छ पनि होइन।
यो भइरहेको व्यवहारमा भइरहेको अहिले नै भइरहेको कुरा हो, घटना हो।
यो फिल्म हेरिसके नेपालमा जुन भइरहेको छ घटना घटेकोहरू त्यो सबै समेटेर बनाएको छ।
हजुर।
जहाँ पनि देखाएको छु मैले होइन। अहिलेदेखि म काठमाडौँ आएको होइन, 16, 17, 18, 20 वर्ष भइसक्यो यो ठाउँमा आएर। यहाँको गतिविधिहरू प्रायः मैले देखिरहेको छु। त्यही सम्बन्धी मलाई इच्छा लागेर होइन, त्यही विषयमा कथावस्तु रहेछ, त्यही वस्तुमा समेटिएको रहेछ। त्यही भएर मैले एउटा मनमा हृदयदेखि मन लिएर मैले यो चलचित्र चाहिँ निर्माण गरेको। हजुर।
देश विदेशबाट हेरिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ काख्रे नेपाली चलचित्र कथानक नेपाली चलचित्रका निर्माता भएपछि देश विदेशमा रहनुभएका, देश विदेशबाट हेर्दै गर्नुभएका दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यहीँ अब यहीँबाटै नेपालबाटै गएर त्यहाँ आफ्नो जन्मस्थान छोडेर बाहिर गइरहेका सम्पूर्ण साथीहरू मित्रहरू सङ्घर्ष र दुःख गर्न नै जहाँ पनि जाने हो होइन।
हजुर हजुर
यहाँ पनि दुःख सङ्घर्ष गऱ्यो भने यहाँ पनि छ, कमाइ नहुने होइन।
हजुर हजुर
यहाँ यस्तो यस्तो किसिमको गतिविधिहरू भएर नै यहाँ यस्तो भएको होइन। अब त्यो विषयमा समेटेर हामीले बनाएको छ। हेर्नुहोस्, अब सम्पूर्ण साथीहरू देश विदेश रहनुभएको सम्पूर्ण साथीहरू तपाईँहरूले नै हेर्न सक्नुहुन्छ। अब तपाईँहरूको माया ममता मलाई यो काख्रेबाट पायो भने तपाईँहरूबाटै भनौँ न, अब यो सम्बन्धी बनाएको छ मैले कथा चाहिँ, यो सम्बन्धी तपाईँहरूले थोरै पनि हेरेर साथ सहयोग भनौँ न माया गरिदिनुहुन्छ भने म विदेशमा पनि तपाईँहरूको माया पायो भने म विदेश पनि मैले प्रदर्शन गर्ने कोसिस गरेको छु। हजुरहरूले चाहिँ दिनुपऱ्यो हामीलाई एउटा होइन ठाउँ दिनुपऱ्यो।
हजुर।
हामी जसरी भए पनि विदेशतिर गएर जुनबाट उ गरे पनि त्यहाँको आक्रासहरूले केही उ गर्यो भने हामीलाई केही दियो भने हामी देखाउन चाहन्छौँ।
विशेष गरेर प्राथमिकता चाहिँ तपाईँले तामाङ समुदायहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर भन्न चाहन्छु।
हजुर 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 हजुर,
हस्, नमस्कार। यहाँलाई यहाँ आउनुसम्म आउनुभयो, धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद हजुर, धन्यवाद धन्यवाद हजुरहरूलाई।
हस्।
त अब तपाईँहरूको मुभीकै विषयमा कुरा गर्न चाहन्छु अनि साथसाथै बधाई पनि दिन चाहन्छु सर, होइन?
हजुर
अनि हामीले त अब लगभग लगभग अझ कतिजना 200-300 जनाले हामीले त हेऱ्यौँ फिल्म, होइन?
हजुर
जति पनि अब आउने, अब हेर्न चाहनेहरूले, किनभने हाम्रो यहाँ यो हलमा मात्रै चल्ने होइन नि त, देश विदेशमा पनि चल्ला, भ्यालीभन्दा बाहिर पनि चल्छ पक्कै पनि।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ तपाईँहरूको फिल्म जुन काख्रे छ किन हेर्ने, के को लागि हेर्ने?
होइन काख्रे, पहिला सुरुमा त म लासो फ्याफुल्ला नमस्कार, म कलाकार क्रिस्चियन गुम्बा। काख्रे किन हेर्ने भन्दाखेरि गाउँबाट आएको हामी हरेक तामाङ दाजुभाइहरूको चाहिँ यो सहरभित्र कस्तो कस्तो भूमिका हुन्छ र के के हुन्छ र सुरुमा आउँदाखेरि कस्तो हुन्छ अनि लास्टमा कस्तो भएर निक्लिन्छ भन्ने यो काख्रेले एउटा सन्देश पनि दिनु खोजेको छ। त्यही हिसाबले हेर्ने हो।
ओके। अनि केही कुराहरू अरू दर्शकहरूलाई सोद्धा चाहिँ कस्तो खालको कमेन्टहरू आयो भने अलिकति प्राविधिक टोलीले चाहिँ अलिकति मिस्टेक गरेछ, अझ हामीले यसलाई इम्प्रुभ गर्न सकिन्थ्यो भन्ने खालको, उहाँहरूले चाहिँ अझ इम्प्रुभ गर्न सकिन्थ्यो भन्ने खालको कुरोहरू आयो नि त। खास चाहिँ त्यस्तो भन्नुको कारण चाहिँ के थियो र कहाँनिर चाहिँ चुक्यो जस्तो लाग्छ तपाईँहरू भन्नु त?
सर्वप्रथम त म दर्शक महानुभावहरूलाई म हृदयदेखि नै म क्षमा याचना माग्न चाहन्छु। तर हामीले टिमभित्र गर्दाखेरि त्यो फ्याकल्टी मेरो नपर्ने भएको हुनाले अब म एज अ एउटा कलाकार भएर खेलेको हो, त्यो फ्याकल्टी मेरो नपरेको हुनाले हाम्रो प्राविधिक मिस्टेक भएको नै हो। किन भन्दाखेरि तपाईँको हाफसम्म हाम्रो फिल्म एकदम स्मुथ बगिरहेको थियो, सबै राम्रो थियो। जुन हाफ पछिको जुन रिलमा चाहिँ तपाईँको के भइदियो त भन्दा स्पोर्ट डबिङ आइदिएछ। स्पोर्ट डबिङ आउँदाखेरि त्यहाँ मुभी चाहिँ अलिकति कट गरेर अन्तिमको मात्रै गरियो, त्यही भएर सबै कहानी नबुझेको पनि हुनसक्छ दर्शक महानुभावहरूले।
अनि तपाईँहरूले यो त तपाईँहरूको टिमले चाहिँ नि अब चेक गर्नुभएको थिएन, तपाईँहरूले हेर्नु भएन योभन्दा अगाडि, यहाँ चलाउनुभन्दा अगाडि?
अब जस्तै म चाहिँ हिजो भर्खर चाहिँ म दोलखा चरीकोटबाट आएको हो। हाम्रो टिमहरूले गर्दै हुनुहुन्थ्यो, राम्रै छ भन्दै हुनुहुन्थ्यो, त्यस विषयमा चाहिँ मलाई अलिकति थाहा भएन हजुर।
भनेपछि अब जुन अब गल्ती भए पनि जे भए पनि अब भइसक्यो होइन। अब आउने फिल्महरू अब आइन्दा आउने फिल्महरू त बन्छै बन्छ, हाम्रो तामाङ फिल्महरू धेरै बन्छन्।
हजुर
अब उहाँहरूलाई चाहिँ कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ त?
अब के हो भने अब यो काँक्रे फिल्म अर्को ठाउँमा देखाउँदाखेरि सबै फुल फाइनल गरेर देखाइन्छ र यो पछि मेरो लगत्तै फेरि अर्को एउटा मुभी आउँदैछ,
दार्जिलिङ
तामाङ कथानक चलचित्र चाहिँ हाम्रो निङ्जे आउँदैछ। अब यो दसैँमा चाहिँ मेरो आउँदैछ। त्यसमा चाहिँ हामी एकदम चेक गरेर बसेर सबैजना सल्लाह गरेर सबै गरिसकेपछि मात्रै हलसम्म आउनुपर्ने रहेछ भनेर चाहिँ अलिक छर्लङ्ग भएको छ अहिले।
पछिल्लो समयमा जब कि तपाईँको भाषाको पनि समस्या छ भन्ने कुरा पनि आएको छ, जस्तै धादिङमा बोल्ने भाषा तामाङ भाषा र यता काभ्रेको भाषा र यता ललितपुरमा बोल्ने भाषा पनि नमिलेको कारणले गर्दा चाहिँ नबुझेको भन्ने कुरा आएको छ।
हजुर,
यो भाषा सुधार गर्नको लागि के कस्ता कार्य गर्नु पर्ला?
अब भाषा सुधार गर्नको लागि त तपाईँको त्यही हो। अब मैले देखेको अनुसार चाहिँ सबै एक्टर चाहिँ नि सबैलाई चाहिँ उसको रोल ऊ हो, यो हो, उसको यो रोल ऊ हो, उसको रोल ऊ हो, यो भनेपछि कहाँ कहाँको चाहिँ नि एक्टरहरू पऱ्यो त। त्यो भइसकेर यो एकदम ब्रिफिङ गरेर अनि भाषा पनि शुद्ध गरेर चाहिँ गर्न जरुरी छ जस्तो लाग्यो मलाई, सबै ठाउँको चाहिँ नि एक्टरहरू जम्मा गर्नलाई।
हजुर, नेपाल तामाङ घेतुङ छ है, साझा भाषा एउटा चाहिँ नेपालीको जुन तामाङको चाहिँ साझा भाषा रूपमा चाहिँ स्थापना गर्यो भने, जस्तै तपाईँको चाहिँ पूर्वको तामाङ र पश्चिमको तामाङलाई पनि बुझ्ने भाषा भइदियो भने तामाङहरू एकजुट हुन्छ।
हजुर हजुर,
तामाङहरू एकजुट भएपछि त जुन कुरा पनि गर्नको लागि चलचित्र क्षेत्र या होस् या राजनीतिक क्षेत्र होस्, सक्रियपूर्वक चाहिँ एकमुष्ट भएर अगाडि बढ्छन् भन्ने कुरा राखेको छ।
हो, एकमुष्ट त तपाईँको हाम्रो घेदुङ पनि हेर्नुहोस् दुईवटा छ।
हजुर,
अब घेदुङहरू एकमुष्ट हुन सकेको छैन। यो हामी चलचित्रकर्मी त एकमुष्ट भइरहेको छौँ, तर भाषा एकमुष्ट भइँदैन।
भइरहेको छ। हो,
यो चाहिँ घेदुङले पनि पहल गर्नुपर्ने कुरा हो र हामी चलचित्र माध्यमबाट पनि पहल गरेर यो चाहिँ मिलाउनु पर्ने हो जस्तो त मलाई पनि लागिरहेछ। त्यसमा पनि मलाई दुःख लागिरहेछ,
त्यसमा सुधार्नुपर्छ भन्ने कुरा चाहिँ
सुधार्नु पर्छ नै यो चाहिँ।
अब लास्टमा अन्तिममा जुन यो काँक्रे टिमलाई तपाईँले केही भन्न चाहनुहुन्छ भने एकदम खुल्लस रूपमा भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर, म फेरि लासो फ्याफुल्ला नमस्कार नै भन्न चाहन्छु मेरो आदरणीय चाहिँ नि दर्शक श्रोतावृन्दलाई। आज गल्ती भएको नै हो, सानो त्रुटि भएको नै हो, यहाँहरूले अन्यथा नलिदिनु होला। किन भन्दाखेरि जहिले पनि लबुला चाना परदेशी नाना यता पोखरी से छबराङ छस छस छसी पिल्ला भनेर अब चाहिँ चेक जाँच गरेरै ल्याउने छु अब नेक्स्ट फिल्महरूमा है त। हजुर, लासो फ्याफुल्ला।